प्रविधि र उद्यमशीलताको विकास गरी कृषिमा अल्झिएको जनसङ्ख्यालाई अन्य क्षेत्रमा जान प्रेरित गर्ने र त्यसका लागि अनुकूल वातावरण सिर्जना गर्नेछौँ। उत्पादन र उत्पादकत्व वृद्धि गरी कृषि उपजमा देशलाई आत्मनिर्भर बनाउनेछौँ। कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण मार्फत उत्पादन बढाई कृषि उपजको निर्यात गर्नेछौँ। अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यसमा ठोस कार्यक्रम अघि बढाउनेछ। हाम्रो सरकारले स्थिरता, विकास र सुशासनको भरपर्दो इकोसिस्टम तयार पार्नेछ। हामी डिजिटल नेपाल फ्रेमवर्कलाई समयानुकूल परिमार्जनसहित प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नेछौँ। नेपालको स्वामित्वमा रहेको अर्बिटल स्लट उपयोग गरी अन्तरिक्षमा आफ्नै सेटेलाइट स्थापना गर्नेछौँ। ब्रान्डविथको भुक्तानीका लागि विदेशी नै गरेको ठूलो रकम रोकिने गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले तत्काल काम थाल्नेछ। सभामुख महोदय, युवा पुस्ता विदेशिँदा त्यसले पारेको आर्थिक र सामाजिक असर त छँदैछ। मलाई हिजो आज महसुस हुन्छ, वैदेशिक रोजगारीले अर्थतन्त्रको संरचनामा पनि व्यापक परिवर्तन ल्याएको छ। केही वर्ष अघिसम्म नेपालमा मोटरसाइकल निकै बिक्री हुन्थ्यो, तर अहिले मोटरसाइकलको सट्टा स्कुटरको बिक्री बढेको छ भन्ने समाचारहरू आएका छन्। यसैगरी कुखुराको मासुको खपतमा कमी आएको समाचार केही अघि पढेको थिएँ। ट्रेन्डहरूमा केही परिवर्तनहरू भएका छन्। वैदेशिक रोजगारीका कारण उपभोक्ताको उपभोग गर्ने तरिका र बजारको मागमा परिवर्तन आएको छ। तर तथ्याङ्कको अभावमा हाम्रो निजी क्षेत्र र सरकारी निकाय दुवैले यसको प्रभाव कहाँ कस्तो परेको छ र कति परेको छ भन्ने कुरा बुझ्न सकिरहेका छैनन्, जसका कारण सरकारले राजस्व र व्यवसायीले व्यवसाय गुमाइरहेका छन्। वैदेशिक रोजगारीले अर्थतन्त्रको कुन कुन अवयवमा के कस्तो परिवर्तन ल्याएको छ, माग र आपूर्ति कहाँ बढेको छ, कहाँ घटेको छ भन्ने बारेमा राष्ट्र ब्याङ्कले विस्तृत अध्ययन गर्नेछ। सभामुख महोदय, अझै हाम्रा दिदीबहिनी दाजुभाइहरू गरिबी, अभाव र भोकमरीको जिन्दगी बाँचिरहेका छन्। जहिल्यै मेरो मनमा प्रश्न आउँछ, यति उर्वर धरतीमा यस्ता मेहनती जनता यस्तो हालतमा हुनु जति दुखदायी अरू के हुन सक्छ? वर्तमान सरकारले यस अवस्थाको अन्त्य गर्नेछ। सरकारको यो तेस्रो प्राथमिकता हो।